नमस्कार, आज मिति 2083 भदौ 6 गते शनिबारको दिन बुढानिलकण्ठ नगरपालिकाको वडा नम्बर 3 को कार्यालयले आयोजना गरेको 10 किलोमिटर रनका लागि ह्याप्पी इनर्जेटिक ग्रुप हामी यहाँ उपस्थित भएका छौँ। आजको यो 10 किएम रनको लागि हाम्रो रजिस्ट्रेसन कार्यक्रम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष त स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढानिलकण्ठ साँच्चै नै अति सुन्दर यो बुढानिलकण्ठ नगरपालिका को यो बुढानिलकण्ठ मन्दिरको प्राङ्गणमा हामी अहिले यति बेला 10 केएम रनको लागि यहाँ उपस्थित भएका छौँ। यो रन हाम्रो व्यक्तिगत शारीरिक स्वच्छ र तन्दुरुस्तका लागि पनि अत्यन्त फाइदा छ। विशेष गरी यो रनमा हामीलाई समावेश गर्नका लागि अवसर दिनुभएकोमा यस बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 का समाजसेवी सर श्री विकास तामाङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको यो हाम्रो 10 केएम रन छिट्टै सुरु हुँदैछ। आजको यो 10 केएम रनको रुट भन्नुपर्दा अहिले हामी यो बुढानिलकण्ठको मन्दिरको प्राङ्गणमा छौँ। यहाँबाट सुरु हुन्छ। त्यस्तै यहाँबाट सुरु भइसके पञ्चकन्या सेकेन्डरी स्कुल हुँदै चन्द्रेश्वरी मन्दिर पुग्छौँ। चन्द्रेश्वरी मन्दिरबाट हामी टोखा गणेश मन्दिर हुँदै रामसीता मन्दिर हुँदै हामी हात्तीगोडा चोकमा पुग्छौँ र हात्तीगोडा चोकमा पुगिसकेपछि हामी त्यसै गरी अगाडि बढ्छौँ। गणेश हाई स्कुल हुँदै बुढानिलकण्ठ वडा नम्बर 3 को कार्यालय हुँदै हामी बुढानिलकण्ठ मन्दिरमा हामी आइपुग्छौँ, जहाँ अहिले हामी यही परिसरमा छौँ। यसरी हाम्रो आजको यो 10 केएम रन सुरु भएर अन्त्य हुन्छ। यो रन छिट्टै सुरु हुँदैछ। यो भिडियो तपाईँहरूले पुरा हेरिदिनु हुन म पनि विनम्र अनुरोध गर्दछु।
शान्ति राख्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दै सबैलाई यो जुन रोड रेसमा भाग लिनका लागि अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन्छु।
ल ल सबैलाई welcome है। ल 10 केएम रन हुँदैछ।
धन्यवाद, नमस्कार।
ल है।
अनुशासित ढङ्गबाट आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुनेछ। हामी पूर्व मुडेर विष्णुमती खोला, त्यसपछि हात्तीगोडा चोक हुँदै फेरि पुनः विष्णुमती, पुनः फेरि बुढानिलकण्ठ यही ठाउँमा जहाँ हामीले शुभारम्भ गऱ्यौँ, यही हाम्रो फिनिसर पोइन्ट हुनेछ। मैले यहाँ रोड रेसको तपाईँको रुटको म्यापको जानकारी गरायो। ठाउँ ठाउँमा हाम्रो भोलिन्टियर हुनेछ, यहाँहरूलाई पानीको व्यवस्था गरिरहेको छन्, त्यसको सुविधा पनि यहाँहरूले लिनुहोला। यहाँहरूको पछि पछि हाम्रो एम्बुलेन्स सेवा पनि यहाँहरूको सुविधाको लागि हामीले व्यवस्था गरेका छौँ। त्यही खालको प्राथमिक उपचार चाहिएको खण्डमा मैले नगर प्रहरी भाइ एकजना अगाडि बसिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। नेपाल।
ल 10 केएम सुरु भइसक्यो है। ल ल बहिनी, ल ल ल, गुड गुड, ल आउनु है, आउनु, यहीँ छ, यहीँ छ। ल अगाडि छ, पछाडि। ल ल है, रनिङ त ल सुरु भयो 10 केएम। ल
बुढानीलकण्ठ 10 किलोमिटर रोड रेस है।
रनिङ रेस ल सुरु भयो, सुरु भयो।
ल सुरु भइसक्यो।
ल आइरहेको छ पछाडि। ल है, ल ल ल है।
चाहिँ आउनुपर्छ है भिडियो।
धेरै अगाडि नजानु है, सँगसँगै जानुपर्छ, सँगसँगै।
दियो दियो।
दुईटा मोबाइल दियो।
ल गुड है, गुड गुड।
Hello guys.
Come on, come on.
Come on, come on, come on.
मजा आइराख्ने होइन? अच्छा।
अच्छा।
ल 10 KM है।
एकदम दामी ल।
दामी लाग्छ होइन?
हजुर सर, दामी।
ल।
Very nice.
Good good.
Yes. हाम्रो
ल सर है, गुड गुड गुड।
टोटल 10 हो।
10 KM।
हामी सबै ग्रुपमा छौँ। हाम्रो सर लामिछानेहरू पनि हुनुहुन्छ।
Good good. Good good. Good good. ल है, ल चण्डेश्वर मन्दिर आइसक्यो। है, चण्डेश्वर क्रस भयो हामी। वाह।
हात्तीरोड चोक क्रस भयो।
साथीहरूले आफ्नो नामको प्रमाणपत्र पनि लिइदिनु हुन म बुढानिलकण्ठ नगरपालिका 3 परिवारको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
ल कम्प्लिट गर सर्टिफिकेट ल। ल कम्प्लिट गरेर 10 KM Vikas sir good
ए तपाईँसँग त मेरो सम्पर्क भइरहन्छ नि फेसबुकमा।
सम्पर्क भइरहने।
ल तपाईँहरूको सहयोग लागि
ए हामी आउनु भएन भ्याउनु ल विकास सरलाई 10 KM complete गरेर ल हाम्रो एनर्जेटिक ग्रुपको ल सबै ल ल है 10 KM kilometre ल कम्प्लिट गरिसक्यो ल सबैलाई ल है ह्याप्पी ल ह्याप्पी ल ल ह्याप्पी ल 10 KM सबै कम्प्लिट भयो ल। आहा एक सर कस्तो लागिरहेको 10 KM ल अच्छा होइन? ल ल मदन सर बवाल बवाल भयो होइन?
हेलो, प्रमाणपत्र पनि लियो है।
ल प्रमाणपत्र 10 KM प्रमाणपत्र ल ल सर
प्रमाणपत्र त्यहाँ छ है।
कस्तो भयो? ल सिबी गुरुङ के छ? अच्छा भयो नि? बवाल ल। मुखिया साहब ल बवाल भयो नि त?
ल हामी दाजुभाइको बवाल भयो। बवाल हान्यो नि आज।
ल कम्प्लिट गरेर ल ल ल ब्रेकफास्टमा के के छ है हेर त। ल ब्रेकफास्टमा के के रहेछ है? गुड गुड ल ल सर ल welcome welcome.
9-10मा हिँडेको।
ल है ल
एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण दौड समापन गर्न सक्नुभएका खेलाडी साथीहरूलाई खाजाको व्यवस्था पनि हामीले गरेका छौँ। त्यो खाजाको व्यवस्थाको पनि सुविधा लिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र साथसाथै यहाँहरूको उत्साहको लागि, यहाँहरूको हौसलाका लागि सम्मान स्वरूप हामीले प्रमाणपत्र पनि वितरण गरिरहेका छौँ। त्यो प्रमाणपत्र पनि ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बवाल हान्नु सर।
र साथै हामी बुढानिलकण्ठ नगरपालिकाले
यसरी आजको यो दोस्रो बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 ले आयोजना गरेको 10 KM रनको हामी सबैले पुरा गऱ्यौँ। रेस अत्यन्त राम्रो भयो र रेस पुरा गरिसकेपछि हामीले प्रमाणपत्र, ब्रेकफास्ट, पानी, जुस पनि लियौँ। यो 10 KM run यहाँ धेरै राम्रोसँग पुरा गऱ्यौँ। वास्तवमा भन्ने हो भने यो रनको व्यवस्थापन गर्नु हुने आदरणीय समाजसेवी श्री विकास तामाङ सरलाई धेरै धेरै धन्यवाद, जसले हामीलाई यो रनमा आबद्ध गराउनु भयो। यसै गरी आउँदो वर्षमा पनि यसै गरी यो रनको आयोजना गर्नुहोला। हामीहरू पनि अवश्य समावेश हुनेछौँ। अन्त्यमा श्री विकास तामाङ सर लगायत सम्पूर्ण बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 का सम्पूर्ण आयोजकप्रति हामी विशेष विशेष आभार व्यक्त गर्दछौँ। हजुर, अन्त्यमा तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर गरिदिनुहोला र यो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।